यस्ता 11वटा कुराहरू जसले तपाईबाट खुशी खोसेर लगिदिन्छ। खुशी, ह्याप्पिनेस, जीवनको लक्ष्य त्यही त हो। खुशी बिनाको जिन्दगीको के अर्थ? मान्छेहरू प्राय जसो विभिन्न भिडियोहरू हेर्छन्, विभिन्न अडियो सुन्छन्, पुस्तक पढ्छन्, लेखहरू पढ्छन्, खुशी खोजिरहन्छन्, के गर्दा खुशी भइन्छ त्यो बुझ्ने प्रयत्न गरिरहन्छन्। तपाई पनि त जिन्दगीमा खुशी हुन चाहनुहुन्छ, त्यही कारण सायद यो कुरा सुन्दै हुनुहुन्छ होला। हाम्रा कतिपय गतिविधिहरू, हाम्रा कार्यहरूले हामीलाई खुसीतर्फ अघि बढाउँछ भने कति कार्यहरूले हामीबाट खुशी खोसेर लगिदिन्छ। त्यसैले पनि तपाईलाई यस्ता 11वटा कुराहरू म बताउँदैछु। आजैबाट ती कुराहरू बन्द गर्नुहोस् यदि तपाई साँच्चीकै खुशी हुन चाहनुहुन्छ भने। किनभने सोच्नुहोस् न, खुशी भन्ने कुरा आफै त आउने होइन, हामीले केही गर्नुपर्छ वा केही गर्नुहुन्न। सो तपाई पनि खुशी हुन चाहनुहुन्छ भने सुन्नुहोस्, म एकपछि अर्को गर्दै 11वटा कुराहरू बताउन चाहन्छु। नम्बर 1, अरूसँग आफूलाई दाँच्न बन्द गर्नुहोस्। विशेष गरेर सोसियल मिडियाको युगमा हामी छौँ जहाँ हरेक कुराको तुलना भइरहेको हुन्छ। अर्को कोही व्यक्तिको पोस्ट हेरेर उसको खुसीको आकलन गर्न कहाँ सकिन्छ? सबैले आफ्ना दुःखहरू सोसियल मिडियामा पोस्ट गर्ने भए त सोसियल मिडिया कस्तो हुन्थ्यो होला? उसको एउटा फोटो, उसको केही सेकेन्ड वा मिनटको भिडियो हेरेर हामी उसको जिन्दगीको बारेमा केही बुझ्नै सक्दैनौँ। भन्न खोजेको ऊ दुखी नै होला भन्न खोजेको पनि होइन, तर जति खुसी देखिएको हो त्यति नहुन सक्छ वा त्योभन्दा बढी पनि हुन सक्छ, त्यो उसको कुरा भयो। तर तपाईँको आफ्नो जिन्दगी, आफ्नो भोगाई, आफ्नो अनुभव पनि त विशेष छ। आफू तपाईँ खुसी हुन चाहनुहुन्छ भने अरूसँग दाँच्न बन्द गर्नुहोस्। त्यसरी दाँच्ने, तुलना गर्ने बानीले कि त घमण्ड बढाउँछ कि त ईर्ष्या जगाउँछ। नम्बर 2, विगतमा बाँच्न बन्द गर्नुहोस्। जे भयो फर्केर हेर्दाखेरि गलत भयो भने पाठ सिकियो। आजको दिनमा त्यो पुरानो पीडाले कति धेरै तपाईँलाई सिकाएको होला, अथवा गल्ती छ भनेदेखि के गर्ने नगर्ने जिन्दगीलाई एउटा मोडमा ल्याइदिएको होला नि त। कति साथीहरू पनि देखिरहेकी हुन्छु, पुराना दिनहरू मिस गर्छु भनेर भन्नुहुन्छ। मिस गर्नु, सम्झना आउनु ठिक छ, त्यो स्वाभाविक हो, तर त्यसैलाई सम्झिएर अघि नबढ्नु भनेको आफ्ना खुसी हुने दिनहरूबाट आफूलाई वञ्चित गर्नु हो। त्यस्तो नगरौँ। नम्बर 3, सब कुरो पर्फेक्ट हुने प्रतीक्षा गरिरहने। कहिले पनि त्यस्तो सोचे जस्तो पर्फेक्ट हुँदैन कुराहरू। म यो होला अनि म खुसी हुन्छु भनेर भन्नेहरू धेरै हुनुहुन्छ। त्यसो गर्दा भोलि भोलि भन्दा भन्दै आज बाँच्न बन्द गरिन्छ र इनकेस त्यो भोलि आएन भने के हुन्छ, अथवा सोचे जस्तो भोलि भएन भने के हुन्छ, आज त बर्बाद हुन्छ हैन। त्यसैले ठुलो जब पाउला, विवाह गरौँला, मेरो बच्चा भएपछि, नयाँ गाडी किनेपछि, नयाँ घर किनेपछि अनि म खुसी हुन्छु भनेर सोच्दै हुनुहुन्छ भने मान्छेका इच्छा चाहना त असीमित हुन्छन्, जति भए पनि पुग्दैन। त्यसैले यस्तो भएपछि म खुसी होला भन्ने विचारलाई आजैबाट त्यागिदेऊ। नम्बर 4, भौतिक सामग्रीमा खुसी खोज्ने बानीले पनि तपाईँलाई खुसीबाट वञ्चित गराउँछ। तर फेरि है, पैसा चाहिन्छ, सामानहरू किन्न पर्छ, त्यसले तपाईँलाई खुसी पनि दिन्छ, तर त्यसैमा मात्र खुसी खोज्नु भनेको तपाईँले धेरै कुरा नबुझ्नु हो। तपाईँले कुनै सामान चाहनुहुन्छ र सामान हातमा परिसकेपछि म यस्तो खुसी हुन्छु भन्ने खालको तपाईँलाई लाग्ला, त्यो क्षणिक हुन सक्छ वा त्यो दिगो खुसी नहुन पनि सक्छ। त्यसैले सामानबाट खुसी हुला, यो किनेपछि म दङ्ग परुला भन्ने कुरा पनि होइन। त्यो प्रक्रिया त कहिले पनि अन्त्य नै हुँदैन, त्यसको सन्तुष्टि नै परम सुखम, खुसीको रहस्य पनि सन्तोक हुनुमै छ। नम्बर 5, यो धेरैले गर्नुहुन्छ, मान्छेहरूलाई आफ्नो खुसीको स्रोत बनाउनु, अरू मान्छेमा आफ्नो खुसी खोज्नु। त्यस्तो नगरौँ। त्यस्तो गर्दा कि त निराश भइन्छ कि त आफै दुखी भएर कुनामा बसिन्छ। जब मान्छे खुसी हुन्छ नि, उसले अरूलाई पनि खुसी दिन्छ, तर मान्छे सधैँ खुसी नहुन पनि सक्छ नि त, होइन? अनि ऊ दुखी हुँदाखेरि तपाईँ आफै पनि दुखी बन्नुहुन्छ। भन्न खोजेको मान्छेले तपाईँलाई खुसी नै बनाउँदैन भन्न खोजेको होइन, तर 100% अरूमा आफ्नो खुसी खोज्नु पनि सायद बुद्धिमत्ता नहोला। तपाईँ आफूलाई खुसी बनाउने वा दुखी बनाउने त्यो शक्ति अरूको हातमा किन दिनुहुन्छ? नम्बर 6, हरेक कुरालाई एकदम व्यक्तिगत रूपमा नलिनुहोस्। एकदम संवेदनशील हुनुहुन्छ तपाईँ, एकदम हरेक कुरामा तपाईँलाई चित्त बुझिहाल्छ, हरेक कुरामा चित्त दुखिहाल्छ, मन दुखिहाल्छ भनेदेखि कसैले कमेन्ट गर्यो, कसैले घुरेर हेऱ्यो, कसैले कुनै जोक गर्यो भनेदेखि हरेक कुरालाई एकदम पर्सनली लिन बन्द गर्नुहोस् यदि तपाईँ जिन्दगीमा खुसी हुन चाहनुहुन्छ भने। नम्बर 7, यो धेरैले गर्नुहुन्छ, पछि पछि पछि, खै थाहा छैन, भविष्यमा हेर्दै जाउँ त एक दिन अथवा कुनै न कुनै दिन, अर्को हप्ता, अर्को वर्ष, एकदम नराम्रो बानी हो। किनभने आजै अहिले नै यदि तपाईँ खुसी हुन चाहनुहुन्छ र आफ्नो लक्ष्य प्राप्ति गर्न चाहनुहुन्छ भने अघि बढ्नुहोस् न। कसैलाई फोन गर्न मन लाग्छ भने अहिले गर्नुहोस्, लुगा धुनु छ भने ए भोलि धुउँला, पानी पऱ्यो भने यहाँ त्यहाँ होइन, अहिले धुनुहोस्। के कुरा लेख्न मन लाग्छ भने अहिले लेख्नुहोस्। कुनै डेडलाइन छ भने त्यो डेडलाइनको लागि आजैबाट काम गर्नुहोस्। थेसिस गर्न बाँकी कति छ अनि भोलि गरौँला भन्दा भन्दै थेसिसको डेडलाइनै कट्यो भने वेस्ट जाँदैन। त्यसैले आफ्ना प्राथमिकताहरूलाई ठिक तरिकाले लिस्टमा बनाएर त्यही अनुसार अघि बढ्न पर्यो यदि खुसी हुन चाहनुहुन्छ भने। नम्बर 8, आफूलाई नै अवमूल्यन गर्ने। आफ्नो आत्मसम्मानमा नै तपाईँले घात गरिरहनु भएको हुन्छ यदि आफूमै तपाईँले धेरै कमजोरीहरू खोज्नुभयो भनेदेखि। एकदम के मेरो यो राम्रो छैन, म एकदम खाली खाली महसुस गर्दैछु, मेरो भाग्यै राम्रो छैन, आफूले आफूलाई नै अनेक कुराहरू भन्न बन्द गरौँ यदि तपाईँ आफूलाई खुसी देख्न चाहनुहुन्छ भने। नम्बर 9, आफ्ना कमजोरीहरू अवगुणहरूमा ध्यान दिन बन्द गर्नुहोस्। कोही पनि त पर्फेक्ट हुँदैन। मेरो कमजोरी सहित म म हुँ, मेरो परिचय त्यही नै हो। के गर्ने त्यो कमजोरीलाई? त्यो कमजोरीलाई ढाकछोप गर्ने त्यस्तो पनि होइन। कमजोरीसहित आफूलाई स्वीकार्ने, आफ्ना सबल पक्षहरूमा ध्यान दिने यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने। नम्बर 10, एउटै परिस्थितिमा बसिरहनु भएको छ जहाँ तपाईँलाई खुसी प्राप्त छैन र त्यहाँबाट निस्कनु भएन भनेदेखि तपाईँ खुसी हुन पनि सक्नुहुन्न। मानव कुनै सम्बन्धमा अत्यन्तै दुखी हुनुहुन्छ र म खुसी किन छैन भन्दाखेरि त्यही सम्बन्धको कारण छैन र त्यही सम्बन्धबाट इनकेस निस्कनु भएन भने त कसरी खुसी प्राप्त हुन्छ? सो जे कुरा गलत भइरहेको छ त्यही कारण तपाईँ खुसी हुनुहुन्न भने निस्कनुहोस् र खुसी कसरी भइन्छ त्यो बाटोमा लम्कनुहोस्। र अन्तमा आफूलाई अत्यन्तै प्रेसर दिन पनि बन्द गर्नुहोस्। आफूले आफूलाई दबाब दिने, म सुध्रन पर्छ अथवा अरूले के भन्ला समाजमा, मैले त समाजले जस्तो गर्नुपर्छ भन्ने जस्तो सोचाइराखेको छ, प्रतिस्पर्धामा खरो निस्किन आदि इत्यादि कुराहरूले हामीले आफूलाई आफूलाई यति दबाब दिइरहेका हुन्छौँ। त्यो दबाबले गर्दाखेरि पनि भित्रभित्र घुटन जस्तो भएको हुन्छ। हामी सधैँ त खुसी हुन सक्दैनौँ। जिन्दगी फुलै फुलको बगैँचा, फुलै फुलको त पनि त होइन नि, होइन? कहिलेकाहीँ काँडा हुन्छ, कहिलेकाहीँ दुःखद पलहरू हुन्छन्। त्यति भन्दा भन्दै पनि खुसी खोज्न कहीँ जानु पर्दैन। माथि भनेका कुराहरूमा सोचौँ, व्यवहारमा अवलम्बन गरौँ, खुसी साथ जीवन अघि बढाउने एटलिस्ट प्रयत्न त गरौँ। के कसो?